हस् हजुर।
धन्यवाद।
विप्रीङमा चाहिँ पतेरा प्रजातिमा पर्छ, त्यसैले यसलाई पतेरा पनि भनिन्छ। तर बोल्दाखेरि अशुद्ध भएकोमा क्षमा माग्न चाहन्छु र सच्याउन चाहन्छु, पतेरा पनि भन्ने गरिन्छ। नमस्कार, म हुँ देवसन मेवाहाङ। तपाईहरुलाई अरुण सभ्यता युट्युब च्यानलमा स्वागत छ। आज म पूर्वी नेपालमा अचारको रूपमा प्रयोग गरिने विप्रीङमा भन्ने पतेनालाई देखाउन गइरहेको छु, जो अरुण नदीको किनारमा व्यापक रूपमा पाइन्छ। आज हामी पञ्चौलीको निम्तो आएकोले हामी यो खोलाको किनारमा चाहिँ पञ्चौली पूजा खान आएका छौँ। यसै बखतमा हामी चाहिँ यो विप्रीङमा चाहिँ खोज्ने हाम्रो योजना अनुसार हामी विप्रीङमा खोज्न लागिरहेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। भेट्नुभयो?
तपाईँहरूले कति भेट्नुभयो त?
छ अलिकति।
यतिकै भेट्नु। तपाईँहरू पनि मन पराउनुहुन्छ नि?
अलिक हामी मन पराउँछौँ नि।
ए, म त गन्धले मन पर्दैन।
ए, मन पराउनु हुन्न?
उ त्यहाँ उसको भाइले चाहिँ अलिक धेरै भेट्यो।
ए, रहरले मात्रै खोज्नु भएको?
यहाँ खानुहुन्छ नि उनीहरूले नि।
ए
मसाला हो।
काँचै खान्छ नि कसैले त।
मन पराउनेले त नि गइगयो नि हौ, यसले थिचेको थिएछ। यो हाम्रो संस्कृति हो नि त, देश विदेशमा हाम्रो नेपालको जस्तो छैन त।
हो। अँ।
मेरो युट्युब च्यानललाई यसो कहिलेकाहीँ हेर्ने गर्नु तपाईँहरू पनि। अरुण सभ्यता भन्ने छ,
युट्युबको नाम के पो छ?
अरुण सभ्यता।
अरुण सभ्यता।
हजुर, अलि बगर के अरे बालो भएकोमा पाइन्छ है,
ओहो। बलुवा भागमा पनि पाउँछ यस्तो।
यस्तो पनि पाउँछ, पाउनु त।
अँ।
खै कति पाउनु भयो?
यति त खोज्दैछु।
ए, थुप्रै पाउनु भएछ नि।
बेसी भएन र नि।
विप्रीमा खोज्दै हुनुहुन्छ दिलकुमार हो?
हजुर, अलिकति मात्रै भेटाइएको छ यहाँ।
ठिकै छ, यहाँ चाहिँ खोज्नु न, यहाँ चाहिँ।
यहाँ चाहिँ खोज्ने हो, यति छ, यति चाहिँ लाँदै गरौँ, अब खोज्ने हो नि त। अब दिपेन्द्र, म त यतिखेर त होइन गङ्गटा पनि भेट्दैन क्या हो।
अरू नबोली खोज्नु न।
ए कोठे हालेको छ अनि कोठेको ठाउँमा के कम्बेमा चाहिँ धेर भेट्छ, यहाँ भेटेन।
एउटा खै देखाउ न। लु लु लु, टिप्नु टिप्नु।
खै छ? ए
हो नि, यो जनावर होइन।
ए हो रहेछ, हो रहेछ। खस्यो।
घरेलु त्यस्तो मनपर्छ नि।
यसको हाम्रो रोकिएन मुलो।
पहिले पनि छ अरे। आहा, त्यो बुढालाई दिएको चाहिँ रक्सी अलिक मिठो। ऊ त पस्यो यता, यहाँ पनि पस्यो, यहाँ पसेको त एउटा। ओइ, अर्को पनि कक्री राखेको
भेटिएन? अहिलेसम्म कतिवटा भेट्नुभयो?
अहिलेसम्म 10-15वटा।
यसको स्वाद मिठो हुन्छ नि होइन?
यसको साथ तितो तितो।
रागाकोमा। एउटा सिकार भेटे।
त्यहाँ?
यहाँ छ ठुलो। ए
ए हो रहेछ।
हो, मान्दैन दाउ।
चल, केसँग मिल्छ यसको अचार?
यसको अचार मुलाको डन्ठासँग टमाटरसँग मिसाएर खाँदा एक मना भात खानेले 3 मनाको भात खाइदिन्छ।
यता हेरेर। ए हो, होइन थुप्रै रहेछ भनेको।
होइन, कता लुक्यो लुक्यो।
ऊ त्यहाँ पनि छ एउटा, ऊ यहाँ बाहिर छ त, ऊ
यो सानो हौ।
उतापट्टि
फटाफट। ए जिन्दगी यसै गर्दै बिताउने रहेछ जा।
पुग्छ यतिको। त्यो पसिङले गर।
त्यो उतार्नु परिरहेको छ।
हो, अनि केले निकाल्नु, अरूले छिर्दैन के पा।
सिन्काले होइन, सिन्काले, ऊ त्यो सिन्काले।
मरिरहन्छ हौ धेरै त, मरेको त मिठो।
बेलुका साँझमा पो यो त घुर्रुरुरु जङ्गलदेखि उडेर आउँछ। यो भित्र रहेछ हौ।
ऊ अर्को पनि रहेछ। अरुण नदी पूर्व चाइनाको तिब्बतबाट बगेर आउने अरुण नदी यही हो साथीहरू। यसको बगरमा चाहिँ अहिले यो मङ्सिरदेखि फागुन चैत वैशाखसम्म चाहिँ विप्रीङमा भन्ने पाइन्छ। त्यो चाहिँ एउटा अचारको रूपमा प्रयोग गरिन्छ। स्थानीयहरूले यसरी चाहिँ उहिले बुढापुर्खाहरूले देखि नै यो विप्रीङमाको अचार चाहिँ मुलासँग पिसेर खाने चलन छ।
थेबे भन्नु है, मुलाको थेबे भन्छ क्या यसलाई,
मुलाको थेबे अथवा अब मुला कुटेर चाहिँ हामी अचार बनाउँदैछौँ, जसमा हामी विप्रीङमा चाहिँ हामी मिसाउँदैछौँ।
कुटेको अचार।
विप्रीङमा अर्थात् पतेरा हामी मिसाउँदैछौँ।
यो मुलासँग चाहिँ किनभने विप्रीङमाको अचार ज्यादा अत्यन्तै मिल्छ, त्यसैले हामी यो मुलाको थेबे कुट्दैछौँ। अब हामी यहाँ विप्रीङमा जुन अस्ति खोलाबाट चाहिँ सङ्कलन गरेर ल्याइएको छ, त्यो विप्रीङमा चाहिँ अब यहाँ हामी मिक्स गर्छौँ। ओहो, कस्तो मिठो बास्ना आयो विप्रीङमाको। अब यसमा हामी अघि कुटेको मुलाको थेबे चाहिँ मिसाउँदैछौँ। कागतीको रस चाहिँ हामी यहाँ मिसाउँदैछौँ। यसमा हामीले लेमन, अब यो अचार पिक्कल खानको लागि तयार भयो।